नमस्ते सम्पूर्णमा। आज हामी नौबहिनी 6 को सिउरीकाटीदेखि नौबहिनी 7 को मैरामारीसम्मको यात्रामा जुटेका छौँ। पक्कै पनि यति बेला हामी चाहिँ बाँसकोटका केही सिनहरूलाई मात्रै जोडेको छु। मैले सिउरीकाटीको सिन जोडेन आजको बसाइमा। बाँसकोटको जुन मन्दिरदेखि लिएर घोपाङ्गे हुँदै पाँचचोर हुँदै हामी मैरामारीसम्म पुगेर त्यहाँबाट हामी फिर्ता हुनेछौँ। पक्कै पनि दृश्यहरू छोटा छोटा झलकहरू मैले बीचबीचका पनि देखाउनेछु र अन्त्यमा मैरामारे पुगेर हाम्रो यात्रा फिर्ता हुनेछ। फिर्ता हुँदै गर्दाका सिनहरू पनि तपाईँहरूमा आज प्रस्तुत गर्नेछु। यो सिन हो घोपाङ्गेको सानो बाल विकासको। म छोटो मिठो क्लिप्स मात्रै जोड्नेछु, म लामो सिन जोड्दिनँ आजको विषयमा। यहाँनिर घोपाङ्गे आइपुगेपछि हाम्रो एकजना बासँग छोटो क्लिप्स लिए। उहाँको नाम मैले बिर्सेँ अहिले, रामचन्द्र सुवेदी समथिङ हुनुपर्छ। त्यसपछि म माथितिर पनि पुगेँ। माथिको बासमा मेरो पोहोर साल परिचय भएको थियो र आजको बसाइमा पनि छोटो क्लिप्स सेल्फी चाहिँ लिइहालेँ। त्यसै गरी घोपाङ्गेको गाउँलाई पनि माथिबाट जोड्दैछु। यति बेला भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी नौबहिनी 7 को बाँसकोट घोपाङ्गे हुँदैका केही सिनहरू जोडिरहेको छु र त्यसै गरी पाँचचोरसम्मका सिनहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। पाँचचोरबाट फेरि हामी तेर्सी लाग्दै हामी चाहिँ मैरामारे पुग्नेछौँ। सबै सिनहरू मैले क्रमिक रूपमा जोड्नेछु। यो सिन चाहिँ पाँचचोरको मकैबारी हो। पक्कै पनि देखिरहनु भएको छ पाँचचोरको मकैबारीको केही सिनहरू तपाईँहरूमाझ प्रस्तुत गरेको छु। एकदमै राम्रो छ, एकदम सुन्दर बस्ती छ। मकैहरू एकदमै राम्रो लहलही बढेको छ। पक्कै पनि यहाँका सिनहरू धेरैले चिन्नुहुन्छ, सायद मसँग आबद्ध हुनुभएका साथीहरू धेरैले चिन्नुहुन्छ। यदि कोहीले चिन्नुहुन्न भने हामी छौँ यति बेला पाँचचोरको जुन स्कुल श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालय नौबहिनी 7 पाँचचोर प्युठान भनेर चाहिँ लेखिएको छ। मैले जोडिसकेँ, पाँचचोरको छोटो झलकलाई पनि जोडेँ। अब हामी यहाँदेखि तेर्सो लाग्नेछौँ। बिचबिचमा पर्ने केही सिनहरूलाई जोड्दै हामी मैरामारीतर्फ प्रस्थान गर्नेछौँ। पक्कै पनि देखिरहनु भएको छ पाँचचोरको ब्याकग्राउन्ड, स्कुलको ब्याकग्राउन्डलाई तपाईँहरूमा आज प्रस्तुत गरेको छु। साथमा आज मसँग दुईजना छौँ, सागर बाबु छ, सागर र मेरो संयुक्त बसाइ आजको यात्रामा रहेका छौँ। सधैँ गन्तव्यविहीन पैदल यात्रा रहन्थ्यो मेरो, तर आज चाहिँ गन्तव्य निश्चित तोकिएको छ। हामी हिँड्नुभन्दा पहिला नै मैरामारीसम्म पुग्नेछौँ भनेर चाहिँ वाचन गरिएको थियो। सोही अनुरूप हामी चाहिँ मैरामारीसम्मको यात्रामा पुगेपछि हामी फिर्ता हुनेछौँ। अलिकति रुवा लागेको छ। पल्लोपट्टिको गाउँ पाँचचोरभन्दा केही पल्लोपट्टिको गाउँ हो, त्यसको नाम मलाई थाहा भएन। त्यहाँ सोध्नुपर्ने मान्छे पनि कोही भेट्नु भएन, तसर्थ पनि नसोधिकन मैले चाहिँ झलकहरू लिइरहेको छु। चिनेको ठाउँहरू पक्कै जोड्नेछु। यो ठाउँ हो चाहिँ करङ्गे। पक्कै पनि ढलेको एउटा बरको बुटोसँग मैले केही सेल्फी लिएको छु। पक्कै पनि ढलेको बरले पनि उठ्ने प्रयास गरिरहेको छ। त्यसैले जीवनमा कहिले पनि हार खानुहुन्न भन्ने एउटा केही सन्देश पनि जान सक्छ योबाट। ढलिसकेको छ तर पनि बाँचेको छ, जिउँदैछ, उठ्ने प्रयासमा छ। मान्छे पनि ढले भन्दैमा हार खानु हुँदैन भन्ने एउटा सन्देश तपाईँहरूमाझ प्रस्तुत गर्न खोजेको हो। हामी यति बेला करङ्गेमा छौँ। यो गाउँ हो करङ्गे, नौबहिनी 7 को करङ्गेमा छौँ र यहाँबाट हामी हिँडिसकेका छौँ। तल खोलातिरको सिनहरू मैले जोडेँ। पल्लोपट्टि झन्डै झन्डै मैरामारेको तलतर्फका सिनहरू मैले देखाएको छु। चिन्नेले त सर्लगै अब यति भिडियो जोड्दा चिनिसक्नुभयो। तलको काठे पुलमा पनि म हिँडेँ, काठे पुलको केही सिन पनि जोडेँ मैले। यति बेला यो काठे पुल सायद चिन्ने मान्छेहरूले, ठाउँको व्यक्तित्वहरूले पक्कै पनि चिनिसक्नुभयो, हेरिसक्नुभयो, फलानु खोलाको पुल भनेर सोचिसक्नुभयो। नचिन्नेलाई थाहा भएन होला पक्कै पनि। यदि चिन्नु भएको छैन भने नौबहिनी 7मै पर्छ यो पनि। यो पुलबाट पनि हामी निस्किसकेका छौँ। हामी बिस्तारै बिस्तारै यहाँका सिनहरू जोड्नेछु। गोगनपानी, सायद यो गाउँ गोगनपानी हुनुपर्छ। ब्याकग्राउन्डमा गोगनपानीको केही सिन लिँदै मेरो पनि केही सेल्फी लिएँ यति बेला। पक्कै पनि देखिरहनु भएको छ यी गाउँहरू।
यहाँका मान्छेले पक्कै चिन्नुहुन्छ मेरो गाउँ भनेर पक्कै कमेन्ट गर्नुहोला। तर मसँग यतातिरको साथीहरू खासै हुनुहुन्न, खासै जोडिनु भएको छैन मेरो सञ्जालमा। पाल्तिर देखिएको सिन चाहिँ एउटा हेल्थ पोस्टको रहेको छ। जुम गरेर ठुलो बनाउँदैछु, देखाउँदैछु। सेतो छ, सेतो घर चाहिँ हेल्थ पोस्ट, नौबहिनी 7 को यो गोगनपानीको हेल्थ पोस्ट। सायद त्योभन्दा पाल्लोपट्टिको गाउँ चाहिँ गोगनपानी हुनुपर्छ। हामी दुईजना छौँ आज। एकदम पसिना आएको छ, पक्कै पनि देखिरहनु भएको छ। पसिनाले हामी लुत्रुक्कै भिजेका छौँ। सायद पानी पनि पर्न सक्छ जहाँसम्म लाग्छ, एकदमै गर्मी भएको छ। सागर बाबु र मेरो संयुक्त बसाइ रहेको छ आजको। मैले यी गाउँहरूलाई जुम गराउँदै देखाइरहेको छु। पक्कै पनि मलाई थाहा छैन यो गाउँ अनुमानित गोगनपानी हुनुपर्छ भन्ने मेरो अनुमान छ। मेरो यात्रा चाहिँ यहाँसम्मको पहिलोचोटि रहेको छ। सम्भवतः मेरो फर्स्ट एन्ड लास्ट चाहिँ नभनौँ, किनकि संयोग फेरि मिल्यो भने फेरि आउनेछु। माथिको स्कुल चाहिँ मैरामारे जोडिरहेको छु। छोटो मिठो क्लिप्सहरू जुम गर्दै देखाइरहेको छु। पक्कै पनि यहाँका मान्छे कोही हुनुहुन्छ भने कसको घर मैले देखाइसकेको छु, मेरो घर पनि देखियो भनेर यसो कमेन्ट गर्नुहोला। मैले त हेरिसकेँ र तपाईँले पनि हेर्नुहोस् भन्ने उद्देश्यले मैले यहाँका केही सिनहरू जोडेको छु। हामी हिँड्दा हिँड्दै मैरामारे पुगिसक्यौँ। मैले बिचबिचका छोटा छोटा पोज गर्दै लिइरहेको छु। मैले लामो लिएको छैन, छोटो छोटो लिँदा पनि 8-9 मिनट 10 मिनटसम्म पुग्ला जस्तो मलाई लागिसकेको छ। मैरामारेको स्कुललाई पनि अलिकति जोडेँ। यो हो टपको स्कुल। त्यसै गरी पाल्लोपट्टिको बाटो पनि जोडेँ। यहाँबाट रोल्पा पनि देखिँदो रहेछ, तर तुवालोको कारण, कुहिरोको कारण अलिकति देखाउन सकिएन। आजको दिन रहेको छ 2082 साल असार महिनामा छौँ हामी। असार महिनाको समथिङ 4-5 गते हुनुपर्छ सायद, मलाई ठ्याक्कै यकिन भएन। 4-5 गतेको दिनमा हामी आइपुगेका छौँ। हामी फिर्ता हुने क्रममा तल स्कुलबाट आएका बच्चाहरूसँग मैले छोटो सेल्फी लिएँ। माथि थात्राभन्दा माथिको केही सिन हो यो चाहिँ। स्कुलबाट फिर्ता हुँदै गर्दा बाबुहरूसँगको मुस्कानलाई तपाईँहरूमाझ जोडेको छु। हामी ओह्राली झर्दैछौँ, थात्रातर्फ हामी प्रवेश गर्दैछौँ। यति बेला थात्रा गएपछि मैले थात्राका केही सिनहरूलाई पनि जोड्नेछु। ब्याकग्राउन्डमा देखाइएको सिन चाहिँ बजार जस्तो छ, त्यो चाहिँ थात्रा नौबहिनी 7 को थात्रामा छौँ हामी यति बेला। म त्यहाँ नजिक पुगेर पनि नजिकबाट केही घरहरूका केही सिनहरू जोड्नेछु। पक्कै पनि हेरिरहनु भएको छ, देखिरहनु भएको छ। यो सिन चाहिँ नौबहिनी 7 को थात्रामा छौँ हामी यति बेला। भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने कहाँ होला भन्ने केही जिज्ञासा छ भने हामी नौबहिनीमा छौँ। नौबहिनी 6बाट हामी प्रवेश गरेका थियौँ र 7सम्म पुगेर 7को जो मेन टपमा मैरामारे पुगेपछि हामी फिर्ता भएर तल थात्रासम्म आइपुगेका छौँ। सदा चाहिँ आज पनि नयाँ नयाँ ठाउँको सिनहरू जोड्ने क्रममा आजको बसाइमा नौबहिनी 7को मेरो पहिलो बसाइ रहेको छ, पहिलो यात्रा रहेको छ। यो पुल पनि हामी तर्दैछौँ। पुल तर्दैनौँ, मैले छोटो क्लिप लिनलाई मात्र त्यहाँसम्म पुगेँ र फिर्ता भएर हामी मोटर बाटैबाट हामी बाँसकोटबाटै नै हामी निस्कनेछौँ। पूर्व तय गरिएको अनुसार हामी यता एउटा ओडारमा पनि पुग्यौँ। ओडारमा जे होस् घर जस्तै रहेछ, पानी सानी सबै नजाने खालको एउटा ओडारमा पुग्यौँ। यहाँबाट पनि हामी मुभ हुँदैछौँ। सागर बाबु एकदमै थकित छन्। हामी यहाँ लेकबेसी फ्रेस हाउस कहाँ पनि पुग्यौँ। बाटो मुनि पर्दो रहेछ, छोटो क्यामेरामा कैद भइहाल्यो। यो हो खोलाको एरिया। हामी यो चाहिँ अहिलेको सिन चाहिँ बाँसकोट, हामी बाँसकोट फिर्ता भइसक्यौँ। बाँसकोट तल्लो सबभन्दा तल लास्टको गाउँलाई पनि मैले जोडेँ, गाउँभन्दा पनि खेतहरूलाई जोडेँ। यो घर चाहिँ कसको हो, मेरो घर हो भनेर कमेन्ट पनि गर्नुहोला पक्कै पनि।